तिम्रो यो अहिले एकदमै अब जस्ट मुभीहरूमा गरिरहेछौ नि त, किनभने मैले तिमीलाई फर्स्ट टाइम नोटिस गर्ने बेलामा I noticed you as a model, होइन?
ए हो, ओके।
अनि त्यो होल अब हुन्छ नि, तिमी कसरी मोडलदेखि एक्ट्रेस हुन्छ नि, यो होल जर्नी चाहिँ कसरी स्टार्ट भयो क्या? Since when like you thought तिमी गर्छौ भनेर? होइन होइन होइन, I'm wrong, I'm wrong, एकछिन। मैले फर्स्टमा चाहिँ डक्टर स्ट्रेन्जमा चाहिँ तिमीलाई नोटिस गरेको थिएँ, तर त्यसपछि खासमा चाहिँ अब प्राइमेरी चाहिँ मोडल नै हो भनेर सोचेको थिएँ, होइन?
ए ओके ओके, या म यहाँ थिइनँ नि त त्यतिखेर, त्यही भएर होला।
अँ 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 अनि नेपाली फिल्ममा चाहिँ since when?
It's a bit long story. First मैले मोडलिङबाट स्टार्ट गरेको। मोडलिङभन्दा अगाडि I used to dance, like बच्चैदेखि एकदम डान्समा थिएँ। So I was really good with expressions and all, but still I didn't have that technical knowledge to be an actor जस्तो लाग्छ क्या मलाई चाहिँ, because you have to have that skills as well. So म कति अब 2013 म नेपाल आएको थिएँ म लन्डनमै त्यतिखेर पढिरहेको थिएँ। अनि त्यतिखेर मेरो भिजा रिजेक्ट भयो अनि I had to come to Nepal to reapply. अनि त्यतिखेर आउँदाखेरि चाहिँ त्यो भिजा प्रोसेस कति टाइम लाग्छ नि त। अनि
I don't know, never been through it.
so yeah, basically it used to take time है त्यतिखेर। I don't know अहिले कस्तो छ भनेर। अनि या त्यतिखेर अनि फ्री थिएँ, अनि मोडलिङ गरौँ न त भनेर यहाँ मोडलिङ सुरु गरेँ। अनि त्यति बेला चाहिँ एउटा बाहिरको टिम आउनुभएको थियो क्या। अनि उहाँहरूलाई चाहिँ बर्मिज देख्ने खाले केटी जो चाहिँ डान्स पनि गर्नु सकोस् भनेर उहाँहरूले कास्ट गरिरहेको रहेछ। अनि त्यही इसिएसको उसमा मैले फिचर भएको थिएँ म लिभिङमा। अनि रेकमेन्ड गरिदिनु भएछ, डान्स गर्छ शिल्पाले, maybe should go for audition भनेर भने। अनि म चाहिँ त्यतिखेर कन्फिडेन्स लेभल जिरो थियो क्या। अब सो साई, सो इन्ट्रोभर्ट हुन्छ नि, त्यो कहिले पनि सक्दैन, कहाँ डान्स छोडेको 4 वर्ष भइसक्यो, म कहाँ त्यहाँ गएर डान्स गर्ने, त्यो पनि बाहिरबाट टिम आउँदैछ यता आउँदैन। अनि होइन जानुपर्छ भनेर लास्टमा गएँ जस्तो जस्तो गरेर। अनि या अनि I got selected. I was so surprised. एक महिनापछि कल आएको थियो। अनि that was a short film, Shooting an Elephant भन्ने।
ए ए ए wow, ठिकै छ।
अनि the wow, nice nice starting. अनि त्यतिखेर चाहिँ the whole team was from US and UK, अनि इन्डियन कास्टिङ एजेन्सी थियो। सो त्यो होल एक्सपिरियन्स वाज कस्तो भन्दा अब फर्स्ट टाइम अब फिल्म सेटमा होइन, बिट नर्भस, अनि भर्खर हुन्छ नि बाहिर कहिले नगरेको है। अनि the shooting happen in Chitwan. अनि at that point of my time I was very confused with my career क्या, because I always wanted to do something in arts होइन। अनि लास्टमा म बिजनेसमा थिएँ। अनि त्यतिखेर चाहिँ मलाई I couldn't imagine myself working in a doing a job, 10 to 5 job, or I'm not good at accounts as well. So a bit confused क्या, ला अब के गर्ने त हुन्छ नि, बाँच्नु त पऱ्यो है।
बाँच्नु त पर्यो।
अनि कसरी चाहिँ लाग्ने, के गर्ने थाहा नै थिएन क्या। अनि त्यो चाहिँ I think right time आयो, because त्यो एक्सपिरियन्स, त्यो वान विकको सर्ट फिल्मको एक्सपिरियन्स चाहिँ was like, I can do this for my whole life भएको थियो कि मलाई त्यतिखेर चाहिँ, because it's like 40 degree त्यो नि, त्यो सौराहाको बिचको जङ्गलमा। अनि I had like pixie hair कि त्यतिखेर एकदम छोटो कपाल थियो। अनि I had to wear a wig क्या फर 12 आवर्स। यस्तो गर्मी हुने, पुरा एलर्जी आइरहेको हुने, but I was still enjoying it के।
ओ
अनि maybe like I should do this जस्तो फिल भयो त्यतिखेर। अनि त्यसपछि म लन्डन गएँ। अनि लन्डनमा पनि I was in a dance group for 6 months, Bollyflex भन्ने is Bollywood dance company. So we used to perform with Indian सेलिब्रिटिजहरू जान्छ नि लन्डनमा, युरोपमा। अनि we used to do background dancing क्या। अनि हामीलाई चाहिँ जहिले ट्रेन गरेर हुन्थ्यो, हप्ताको एक दिन चाहिँ 6 घन्टा जानै पर्ने क्या डान्सको लागि। अनि सबै कोरियोग्राफ गरेर राखेको हुन्थ्यो। अनि if celebrity comes, then we perform with them क्या। So we perform in O2 Arena and then Doctor Strange happen. अनि डक्टर स्ट्रेन्जसम्म पनि I was not sure if I really want do acting भनेर क्या, because त्यहाँ लन्डनमा अब त्यति धेरै एक्सपिरियन्स मान्छेहरू हुनुहुन्छ होइन, who have completed degrees in drama and all. So त्यो कन्फिडेन्स पनि थिएन। डान्सिङ भइरहेछ, यता काम पनि गरिरहेको छु, जब पनि भइरहेको थियो। अनि त्यतिखेर चाहिँ I was already registered, किनभने लन्डनमा चाहिँ कस्तो छ भने even for small adverts and all, if you have looks, you get paid a lot के। एन्ड ब्याकग्राउन्ड जब्सहरूको लागि पनि you get paid a lot.
ए ए ए
अनि I took it as part time job हुन्छ नि, गुड मनी टाइपले लिइरहेको थिएँ क्या मैले। अनि त्यही एजेन्सीको थ्रुबाट डक्टर स्ट्रेन्जको कास्टिङ कल आयो।
ए, तिमी लन्डनमै हुँदाखेरि हो?
लन्डनमै हुँदाखेरि। अनि त्यसपछि त्यसमा चाहिँ अब since they shot like 10 days here, अनि उहाँहरूलाई चाहिँ एकदम त्यो के भन्छ, एसियन एक्टर्सहरू who could dance and do martial arts जस्तो खोजिरहेको थियो क्या, ब्याकग्राउन्ड जस्तो भएको चाहिँ। म चाहिँ डान्सर भएर गएँ। अनि अडिसनमा गयो अनि there were like lot of people, almost 50 जति थियो, but they were looking different age ग्रुपको के। अनि I got selected. अनि या, अनि they just used to train us के, बोलाउनु स्टुडियोमा जानु पर्थ्यो। अनि सबैलाई त्यो काता मुभ्स हुन्थ्यो, उहाँ कोरियोग्राफ्ड एउटा रुटिन थियो मार्सल आर्ट्सको, सबै मार्सल आर्ट मिक्स भएर। सो एभ्री विक 2 दिन चाहिँ हामीले टाइम दिनु पर्थ्यो कि त्यसमा। अनि त्यो ट्रेन गरायो, अनि ट्रेन गराएर we worked in that movie for almost 4 months. हामी 25जना थियौँ लाइक त्यो मेन कोरियोग्राफ मुभ्स गर्ने चाहिँ।
ए।
अनि yeah, lot of good memories यार। अनि डक्टर स्ट्रेन्जमा चाहिँ I think I got very lucky to be seen for that 45 second भनौँ न, which is kind of big deal for me. म त्यतिखेर चाहिँ होला गरिरहेको हुन्थ्यो नि त काम, के नै हो र जस्तो फिल हुन्थ्यो होइन। मैले फिल्म हेर्दा चाहिँ म I can see so many of my good friends हुन्छ नि पछाडि अगाडि है, तर अब म चाहिँ नोटिसेबल भएँ त्यतिखेर अब लकिली है। त्यसको नि like there's a very interesting story. So के भन्यो भन्दाखेरि चाहिँ हामी मेन त्यो एउटा सिन छ क्या, त्यस ग्रुप सिनमा चाहिँ म देखेको छैन, but there's a very important group scene. त्यसमा चाहिँ हामी सब सिङ्क हुनुपर्ने, त्यसको लागि चाहिँ हामीलाई त्यो ट्रेन गराइरहेको थियो नि त। अनि त्यो कस्तो राम्रो कनेक्सन भइरहेको थियो, किनभने उहाँहरूले चाहिँ त्यो फिल्म सुट हुनु अगाडि अगाडि फोन दिनुपर्ने बिहान 7 बजी, अनि 12 घन्टापछि बल्ल फोन पाउने क्या।
ए ए।
अनि केही कामै नहुने नि त अब त्यो स्ट्यान्ड बाई बस्दाखेरि त, अनि गफ मात्रै हुने क्या त्यो डिफ्रेन्ट एक्टर्सहरूसँग, सेटको मान्छेहरूसँग। अनि एकदम त्यो हुन्छ नि गुड कनेक्सन भइसकेको थियो। अनि त्यो लास्ट दिन सुटमा चाहिँ last shit, this is the last day हुन्छ नि, अब सक्यो, त्यसो कहिले भेट्ने, कस्तो नरमाइलो भइरहेको थियो। अनि I was very अनि त्यो सेट, त्यो डक्टर स्ट्रेन्जको हामी चाहिँ अब ब्याकग्राउन्डमा थियौँ नि त, त्यो कमरताज भन्ने हो। अनि वेयर थ्री कस्ट्युम्स क्या, एउटा चाहिँ मास्टर्सको ब्लू कलरको क्या दामी त्यो कस्ट्युम होइन, त्यस्तो रेड थियो, अनि मेरो चाहिँ ग्रे थियो क्या। एन्ड त्यो grey was the most boring costume देखेको थियो होल सेटमा। I get so jealous shit या, त्यो ब्लू कस्ट्युम भयो नि हुन्थ्यो भनेर भन्थ्यो क्या। तर त्यही कस्ट्युमले गर्दा चाहिँ I got part in that हुन्छ नि त्यो फिचर के, because उहाँहरूले चाहिँ त्यो ग्रे कस्ट्युमहरूलाई लास्टमा लिएर आएर त्यो मुभ गर भन्ने क्या, त्यो यस्तो होला।
ए अँ अँ अँ।
अनि हामीलाई चाहिँ एकचोटि मात्रै ट्रेन गराएको थियो कि। अनि मैले चाहिँ शिल्पा, this is shot, you have to do this भनेर क्या, ल गर भने क्या। अनि हामी 10जना जति थियौँ पुरा, I was giving this intense look to the main thing क्या।
uh, तर त्यो चाहिँ मलाई याद छ, त्यो चाहिँ मलाई याद छ।
या, फर्स्ट टाइम मलाई सेलेक्ट गरेको, I was like, thank God, like one more day यहाँ भयो सेटमा जस्तो फिल भएको थियो।
अँ।
अनि गयो, अनि त्यो मेन उनीहरूले त्यो पाटन जस्तो सेट बनाएको थियो क्या उता। अनि सब उतै सेट बनाएर गरेको थियो।
ए, उतै गरे हो त्यो? ए, किनभने उनीहरूले पाटनमा पनि सुट गरेको थियो नि त।
अनि बिचमा पाटनमा सुट गरेको थियो।
लकिली त्यो पाटनमा सुट हुने बेलामा चाहिँ त्यो this festival going on क्या, फोटो काठमाडौँ भन्ने। अनि म अनिलहरू हामी जाने होइन, ओ यहीँ यहीँ भएर हो डक्टर स्ट्रेन्जको सुट होइन, यहीँ छ अब हुन्छ नि, त्यस्तो खालको भइरहेको थियो।
ए ओके, ए अँ
तर हामी हेर्न चाहिँ पाएन खासमा होइन, किनभने एकदमै टाइट सिक्युरिटी एन्ड अल भइरहेको थियो नि त।
ए ओके,
अनि वाज ह्युज क्या हुन्छ नि त्यति बेला
या है। तर they made like whole freaking Asan and Patan in London क्या। म त सक भएको क्या अब।
है। म त तिमी यहीँ आएर खिचेको होला भनेर सोचेको नि।
नो, I was there नि। म त फर्स्ट टाइम सेटमा जाँदाखेरि अब कति भएको थियो नि त, नेपाल पनि एक साढे एक वर्ष भइसक्यो नफर्केको, त्यहाँ फर्केको त आ म नेपाल आइपुगेँ जस्तो फिल भएको। I was like I am home जस्तो फिल भएको थियो क्या।
momo खाइदिउँ
But hands off to them यार, खतरा सेट बनाएको थियो।
है।
अनि त्यही गर्दाखेरि चाहिँ हामीलाई चारजना चारजना यसरी बसाएको थियो, I mean like उभिएको थियो क्या। अनि I didn't know Benedict would be beside me क्या साइडमा।
अँ।
अनि ठ्याक्क आयो, अनि क्यामेरा एङ्गल्सहरू चेन्ज हेर्दाखेरि चाहिँ अनि म चाहिँ पछाडि थिएँ, अनि यस्तो घुमाइदिएँ क्या, यताबाट यताबाट भन्दा यताबाट खिच्दा, अनि यस्तो ठ्याक्क म अगाडि राखेँ। अनि म ठ्याक्क यता फर्किँदा यता फर्किँदा बेनेडिक्ट कम्बरब्याचको। I was like, oh shit. I don't know, किनभने हामीलाई चाहिँ अलाउड थिएन क्या, we couldn't talk to them.
अँ
अब रुल्स चाहिँ त्यस्तो थियो, we have to be very strict and अब एक्टर्सहरू बोल्न आयो भने चाहिँ हामी बोल्न पाउने, तर आफूले चाहिँ बोल्न नपाउने थियो क्या, त्यस्तो रुल्स थियो।
अँ अँ अँ। Okay.
अनि I was just sitting quiet and all, but he was really nice. He talked to me for a while and we had a good 15 minutes conversation.
Nice.
Very nice guy, very humble.
Damn.
And that was my experience.
I'm like really curious about like हुन्छ नि, सो तिमीले त्यो जे भए पनि you experience the त्यो हलिउडको प्रडक्सन, होल प्रडक्सन सेटअप होइन, and then you doing right now you doing in अब नेपालको यो होल मुभी प्रडक्सन सेटअपमा होइन त।
Yeah.
अनि कतिको डिफ्रेन्स फिल हुन्छ क्या तिमीलाई क्या, किनभने you have been there नि त।
Yeah.
अनि I think you know the difference क्या, जे भए पनि वान अफ the एकदमै खतरा प्रडक्सन भएको फिल्ममा काम गरेछौ तिमीले त्यहाँ होइन।
Yeah.
अनि अहिले you have been working in like lot of movies नेपालमा पनि होइन।
Yeah.
So कस्तो कस्तो फिल हुन्छ यार तिमीलाई त्यो I mean like differences क्या? अभियसली vast हुन्छ होइन, तर लाइक बेसिक चाहिँ यस्तो हुन्छ नि, बेसिकमै पनि हुन्छ नि, अब यस्तो चाहिँ हुनुपर्ने हो नेपालमा पनि खालको क्या अब हुन्छ नि त्यस्तो।
Difference, अति भास्ट छ डिफरेन्स त, या।
डिफ्रेन्स त मेन त बजेटमै भइहाल्यो होइन। अब they have massive budget and all, is all organize and all.
त्यो त।
तर हामीले के कुरा बजेटलाई छुट्याएछ, I think we can take out the organizing and management part from them के, and set discipline as well, because उहाँको त्यो त्यहाँको चाहिँ टाइम टेबल के, त्यो स्केड्युलहरू यस्तो मजाले मिलाएको हुन्छ क्या, nobody can have to wait or त्यो गाह्रै हुँदैन क्या काम गर्नको लागि। हो, अब अलिकति सेटमा अब त्यो मुभी बनाउँदाखेरि अलिअलि डिफ्रेन्सेस त आइहाल्छ, डिफिकल्टिजहरू आउँछ, तर स्टिल हाम्रोमा चाहिँ प्रोफेसनलिजम एकदम ल्याकिङ जस्तो लाग्छ अति नै।
है है, I been there. अब हुन्छ नि, मैले पनि पर्सनली चाहिँ एकचोटि लास्ट इयरतिर एउटा नेपाली फिल्ममै होइन, जस्ट एउटा रोल थियो क्या मेरो गर्नुपर्ने होइन।
Yeah.
अनि अब किनभने म जाज प्रोडक्सनसँग काम गर्न थालेको अलमोस्ट लाइक 4-5 इयर्स हुँदैसक्यो होइन। So I know the basics के, how it works भनेर क्या, how camera works, how assistant directors works, अनि डिरेक्टर, अनि सबै कुरा एभ्री वान होइन, मलाई त बेसिक थाहा छ नि त। So one of the Nepali मुभीले चाहिँ, सो त्यसमा चाहिँ अब एउटा ब्यान्ड हुन्छ, अनि त्यसमा चाहिँ एउटा गिटारिस्ट हुन्छ, त्यो गिटारिस्ट चाहिँ म खालको रोल भएको थियो, पाएको थियो मैले होइन। अनि गयो होइन, सो कल टाइम चाहिँ हाम्रो 6मा थियो क्या, सो 10 बजीसम्म सकिने टाइम थियो। त्यहाँ गयो, 6 बजे त केही पनि भएको छैन क्या, लाइक उनीहरूको बेसिक सेटअप नै भएको छैन क्या, Organising, talking about organising त सबै कुरा हेर्दाखेरि चाहिँ 6 बजे त त्यहाँ अब मान्छेहरू बल्ल सेटअप गरेर आएछ क्या।
ए, okay. Oh, yeah.
अब लाइट साइट, अब तिमीलाई थाहा छ लाइट सेटअप गर्न कति टाइम लाग्छ होइन।
Yeah, कति टाइम लाग्छ यहाँ।
अनि मैले चाहिँ बुझेँ क्या भित्रबाट, ओहो अब यो त 2-3 घन्टा त यिनीहरूको यहाँ जान्छ होइन।
जान्छ, या।
सो 2-3 घन्टा हामी बियर सेयर खाएर बस्यो होइन त्यहाँ होइन। सो सुट सकिने टाइम 10 बजे थियो होइन, 10 बजेदेखि तिनीहरूले सुट स्टार्ट गर्यो क्या।
ए।
अनि कस्तो अब भन्न त भनिदिन्छु म चाहिँ, कस्तो इमेच्योर त्यो टिम क्या होइन। So every shot they are shooting होइन, they are reviewing it for like अब 10 सेकेन्डको सर्ट खिचेर त्यहाँ रिभ्यू उनीहरूले आधी घन्टा गर्ने क्या। सो होइन, सो बेसिकली 10देखि 15 सेकेन्डको होइन।
त्यो सर्ट हेर्ने? ए, okay, that's waste of time, yeah.
अब फर्स्ट टाइमरहरूलाई रमाइलो होला, थाहा छैन मलाई होइन, तर मलाई त I have been through it नि त होइन, how it works मलाई थाहा छ नि त।
Yeah. Yeah.
अनि ओ सेट हुन्छ नि, I was like यो त भएन अब, तर कसलाई भन्ने होइन, आइसक्यो होइन, उनीहरूको फ्री बियर खाइसक्यो होइन, अनि प्लस साइन पनि गरिसक्यो होइन कन्ट्र्याक्टमा होइन, यताउता भयो होइन।
Yeah, त्यही त।
अनि म यस्तो पिस्ट अफ भयो क्या त्यहाँ एउटा पोइन्टमा गएर, किनभने म सँगसँगै मेरो एकजना केटी साथी पनि त्यहाँ गिटारिस्टकै रोल गरिरहेको थियो होइन। अनि उसलाई चाहिँ अलरेडी लेट भइसक्यो क्या घर जानलाई, you know how, अब घर जानु पऱ्यो नि त 10 बजे त होइन।
A, okay. Yeah, त्यही त, अभियसली, yeah.
अब त्यो सुट 2 बजेसम्म भयो क्या, रातिको 2 बजीसम्म होइन। अनि त्यो पनि फाइनल चाहिँ भएन क्या, ल यो भयो है भन्ने लक पनि भएन क्या त्यति बेला। अनि हामीहरू गऱ्यो सेट। अनि अब त्यो कस्तो त्यति बेला चाहिँ मैले बेसिकली चाहिँ अँ ल गर्छु भनेको चाहिँ, किनभने I was so broke क्या त्यति बेला हुन्छ नि, त्यही भएर गर्छु भनेको थिएँ होइन। अनि मेरो साथी चाहिँ यत्तिकै फनमा गरिदिरहेको हुन्छ नि। अनि त्यसपछिको नेक्स्ट सर्ट चाहिँ हाम्रो स्टुडियोमा खिच्नुपर्ने यताउता थियो होइन। अनि त्यहाँबाट त्यो लास्ट जुनमा सुट गरेको थियो। अनि भाइ जुलाईसम्म सबै कुरा सकिन्छ भनेर भनिसकेको थियो कि उनीहरूले। हामी त्यही हिसाबले माइन्ड मेकअप गरिरहेको थियो। जुलाई भयो, अगस्त भयो, सेप्टेम्बर भयो, अक्टोबर भयो, नोभेम्बर भयो, सुट गरेको छैन क्या। अब मैले बिर्सिसकेँ क्या, त्यो कुरै बिर्सिसकेँ, मेरो दिमागबाट त्यो गइसक्यो। त्यसपछि यो प्लेहरूमा यताउतामा म बिजी भएँ क्या होइन। सो मेरो फुल टाइम त्यहाँ जानलाई। अनि एक दिन त्यो टिमबाट मलाई डिसेम्बरमा कल आउँछ, अब सुट गर्नु पऱ्यो। I was like full on busy क्या हुन्छ नि, मसँग टाइमै छैन आफ्नो लागि होइन।
हो, त्यस्तै हुन्छ।
अनि मैले दाइ हाम्रो सुट त I suppose जुलाईमै सकिनुपर्ने होइन भन्दाखेरि, होइन अब अहिले गर्ने भन्दा म गर्दैन, प्लस मैले म भएको सर्टहरू तपाईँहरूले राख्न पनि पाउँदैन भनेर मैले भनिदिएँ क्या होइन। सो अरू कोही खोज्नु होइन, मलाई पार्ट हुनु पनि इच्छा पनि छैन होइन। किनभने बेसिकली it was like उनीहरूको त्यो अर्गनाइज गर्ने पारा नमिल्या क्या हुन्छ नि, एकदमै म्याच्योर के हुन्छ नि।
हो।
अनि
यहाँ कस्तो छ भने अब टाइमलाई रेस्पेक्ट गर्दैन क्या, मेन कुरा चाहिँ एकअर्काको टाइमलाई रेस्पेक्ट गर्न सिकेपछि बल्ल त्यो अर्गनाइज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, because we take out our time and go there and put so much effort नै त आइहालेछ नि, भइहाल्यो नि टाइपको गरिदिन्छ क्या।
एक्ज्याक्टली हो, त्यही त,
त्यो चाहिँ त्यही कुरामा हो क्या।
त्यही त। अनि उनीहरूको मात्रै कुरा होइन नि त, त्यही भने क्या अब तिमी हामीहरू सबैको सबैको एकजना कस्तो न कस्तो सबैको आफ्नो आफ्नो इम्पोर्टेन्स हुन्छ नि त त्यहाँनिर टाइमको होइन।
या,
त्यो कन्सिडर नगरिदिने क्या उनीहरूले क्या।
हो,
अनि त्यो कुराले चाहिँ I think त्यो फिल्म हलमा पुग्दासम्म कति एफेक्ट गर्छ भन्ने कुराहरू उनीहरूले बुझेको छैन जस्तो लाग्छ क्या।
डेफिनेटली एफेक्ट गर्छ।
त्यो पनि वान अफ the factor हो क्या, हाम्रो नेपाली मुभी अहिलेसम्म पनि त्यस्तो ल्याक गरिरहेको क्या त्यो हुन्छ नि।
Yeah, and yeah.
अनि भन भन।
And next thing is like detailing क्या। अब सपोज तिम्रो डिटेलिङ भने मेबी अब they cast someone else, अब तिमीलाई साइड तिम्रो सेट राखेर अर्को मान्छेले ल्याएर राखिदियो कि, सो त्यो स्मल डिटेल्सहरू चाहिँ मैले त्यो उताबाट सिकेको क्या। त्यो कहाँ अब हामी ब्लरमा भइरहेको हुन्छ नि त ब्याकग्राउन्ड त कति हाम्रो झरी त्यो लुगा प्रेस गर्न आयो भने कि एभ्री सर्टमा स्टिम गर्न आउँथ्यो कि। So the how important detailing is भन्ने देखाउँछ क्या त्यो कन्टिन्युटी मेन त।
हो नि, अँ
अनि एक्टर्सहरूको नि कन्टिन्युटी जर्क नहोस् भनेर they try to finish the movie in like one shot क्या, because त्यहाँ इमोसन्स पनि जर्क हुँदैन। प्लस सानो सानो कुराले पनि धेरै इफेक्ट पार्छ नि त।
धेरै इफेक्ट पार्छ नि
त्यो एकै दिनमा एउटै सिन सक्नु र हुन्छ नि, एक महिनापछि अलिकति गर्न, फेरि 2 महिनापछि अलिकति गर्न, एनर्जी नै जान्छ नि।
त्यो एनर्जी नै आउँदैन, त्यही त।
अनि त्यो एउटै फ्लोमै हुँदैन इमोसन्सहरू हो। त्यो कुराहरू चाहिँ एकदम यहाँ ध्यान दिँदैन क्या।
अनि अर्को कुरा भनेको नेपाली मुभी इन्डस्ट्री, सिन्स तिमी अहिले एकदम नेपाली मुभिजहरूमा आइरहेको छौ नि त, अनि so I wanted to talk about Nepali मुभीको यो फ्रेन्चाइज कल्चर क्या।
Yeah.
अनि लाइक यो कुरा is it like really हुन्छ नि भ्यालुएबल र इम्पोर्टेन्ट हो र फ्रेन्चाइज गर्न जस्तो तिमीलाई के लाग्छ क्या यो कुरामा चाहिँ? किनभने मलाई पर्सनली चाहिँ यो फ्रेन्चाइज गरिरहेको नेपाली मुभी हुन्छ नि, part 1, part 2, part 3 गरिरहेको, सो it's not त्यो फास्ट एन्ड फ्युरियस खालको मुभी होइन नि त होइन। फ्रेन्चाइज गर्नुलाई गर्नुपर्छ जस्तो पनि लाग्दैन क्या।
Yeah.
अनि तिमीलाई चाहिँ के लाग्छ, what's your take on this?
I think franchise, मलाई नि I'm not big fan of franchise movie unless it's like हुन्छ नि, it needs to be to made a second part भयो भने चाहिँ okay, it's fine, like second part बन्नु जरुरी छ भन्दा।
Exactly.
But I think coming from directors and producers mind, I think they trying to be very safe because first movie hit हुने बित्तिकै सेकेन्ड मुभी, फर्स्ट मुभी राम्रो थियो, सेकेन्ड पार्ट टू बनायो भने चाहिँ even though the movie name could be anything else, they would just put two, because it's very safe to bring audience to the movie hall and save money जस्तो लाग्छ। त्यही भएर बन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। But yeah, but I don't see them हुन्छ नि, बनाउनै पर्छ 1, 2, 3, 4, 5 part चाहिँ it's not necessary because it's very monotonous के।
Plus अब भन भन हो नि,
अब यस्तो वर्ल्ड चेन्ज भइरहेछ, मुभिजहरू पनि चेन्जेस भइरहेछ, why we trying to do the same shit every single time के?
exactly त्यही भने।
It has to be stop at some point क्या। इभन अब हाम्रो क्लोजेस्ट इन्डस्ट्री भनेको बलिउड इन्डस्ट्री हुन्छ र बलिउड पनि अहिले कति कन्टेन्ट बेसमा चल्नु लागिरहेछ नि त, more than commercial content hit भइरहेको छ। अनि there are good actors coming as well, so त्यो एउटा रिस्क चाहिँ लिनु खोज्दैन जस्तो लाग्छ क्या हाम्रो इन्डस्ट्रीले। एउटा 5 वर्ष अगाडि हिरो हिरोइन डाँडामा गएर नाचिरहेछ भने अहिले पनि डाँडामै गएर नाचिरहेछ क्या, बुझेनौ? सो त्यो that change has to come in the industry र हामी as a newcomer, I try as much as I can to avoid those kind of thing and I don't wanna do this भनेर म कति पनि भनिरहन्छु, but it's quite hard.
अनि So breakup बनायो होइन, ब्रेकअप टूलाई त्यो फर इक्जाम्पल होइन, तिमीलाई अप्रोच गऱ्यो भने चाहिँ के what
Breakup too. I don't think Hemraj is gonna make Breakup 2.
होइन बनायो क्या जस्ट अब हुन्छ नि। तर मलाई चाहिँ के
It depends on the oh फेरि I can't even say no. It depends on the script and who is making it and all.
script
Because at the end of the day we have to survive as well. So yeah, त्यो नि छ फेरि च्यालेन्जै हुन्छ क्या फेरि, we can't be that picky.
त्यो त च्यालेन्जै हो होइन। I think there are lot of people होइन, लट अफ एक्ट्रेस एक्टर्स होइन, who actually they are capable of doing a lot of things होइन, तर when it comes to होइन, you have to survive नि त होइन। Same goes with everyone क्या अहिले यहाँ होइन।
Yeah, true. Yeah, true.
So you have to do even though you don't wanna do that shit होइन। अनि going back to movie franchise culture होइन, मलाई आफूलाई चाहिँ के लाग्छ भनेपछि होइन, त्यही क्या तिमीले भने जस्तो ब्रान्ड नेम क्या त्यो एकचोटि भइसक्यो नि त।
Yeah.
So if you go through it होइन, सो तिमीलाई चाहिँ अब धेरै चान्स दिनु परेन क्या, हुन्छ नि, it's going to be अब त्यो जसरी नै बिक्छ, सेफ भयो नि त होइन।
Safe छ क्या त्यो movie, yeah.
अनि त्यो कल्चर चाहिँ I don't think it's gonna work man, because किनभने फर्स्ट थिङ चाहिँ नेपालमा कन्टेन्ट दामी भएको छैन होइन। अर्को कुरा भनेको इन्डिया नै फर इक्जाम्पल बलिउड नै भनौँ होइन, बलिउडले रकन बनायो क्या होइन, दामी फिल्म बनायो क्या त्यति बेला होइन।
Yeah.
उसले रकन 2 पनि बनायो क्या। I was very disappointed क्या, रकन 2 किन बनाएको मैले हेरेन होइन, तर मैले त्यो फिल्म रिलिज गर्ने हुनेभन्दा अगाडि नै मैले जज गरिसकेँ त्यो फिल्म दामी हुँदै हुँदैन, जुर हुनेवाला छ भनेर क्या। So it's basically the same क्या, मैले भन्न खोजेको कुरा त्यही नै हो क्या। अब 2, 3, 4 बनाइराख्नुपर्छ जस्तो लाग्दैन, तर पनि मान्छेहरूले बनाइरहेछ, it's not going anywhere हुन्छ नि। अब लङ टर्ममा हेर्ने भए पनि ल यसले गर्छ जस्तो पनि त छैन नि त, त्यो भयो भने पनि it makes sense नि त।
Yeah.
अब फ्युरियस 9 बनिरहेको छ क्या होइन, it makes sense नि त, किनभने त्यो बन्नुपर्ने कुरा पनि हो नि त होइन। त्यसो ह्यारी पोटर पनि होइन नि त, अब नोबल Best movie भयो भने पनि हुन्छ नि मान्छेले त्यसलाई फलो गर्छ भन्ने।
Yeah.
नेपालमा चाहिँ एकदमै भेग छ क्या यो इन्डस्ट्री क्या होइन। So being the part of Nepali movie industry अहिले तिमी होइन, I think मलाई चाहिँ त्यो क्या तिमीले चाहिँ के सोचिरहेको छ यो होल थिङ। अनि तिमीले ल फर इक्जाम्पल होइन, 10 years down the line होइन, नेपाली मुभी इन्डस्ट्रीको होल होइन फ्युचर तिमीले कसरी हेरिरहेको छौ क्या?
नेक्स्ट 10 इयर्समा I think, because जति पनि अहिले चेन्जेस आइरहेछ, looking at the positive side है, अहिले पहिलाभन्दा चाहिँ क्वालिटीको वाइजमा चाहिँ एकदम राम्रो छ, होइन?
No doubt.
अनि I think we still need to figure out with the script and screenplay and actors and the music, because हाम्रो ब्याकग्राउन्ड स्कोर यताउतामा एकदमै साउन्डमै गइरहेको हुन्छ क्या हाम्रो मेन फल्ट चाहिँ।
साउन्डमै।
अनि अब फिल्म बन्नुलाई त्यो क्वालिटी मात्र भएर हुँदैन नि त, like how in cinematography sense, होइन? सो सबै फ्याक्टरले अपलिफ्ट गर्नुपर्छ। अनि अहिलेको I think like our generation भनौँ न, I think we can make that change. Next 10 इयर्समा चाहिँ I think we'll be quite good जस्तो लाग्छ मलाई, because हामी पनि बुढो हुँदै जान्छौँ, मेबी will have that हुन्छ नि, एट सम पोइन्ट पुगेपछि चाहिँ we can guide people as well. अनि अलिक युथहरू चाहिएको छ क्या हाम्रो इन्डस्ट्रीमा चाहिँ, like कन्ट्रीमै like we would take the risk as well.
Not only industry क्या, कन्ट्रीमै हो क्या त्यो चाहिँ।
अहिले चाहिँ कस्तो भइरहेको छ भने सबै पहिलाकै जमानाको हुनुहुन्छ नि त धेरै, अनि हामीले भन्नु खोज्दाखेरि पनि भर्खर आएको बच्चाहरू के बढी बोलिरहेको जस्तो हुन्छ नि त।
एक्ज्याक्टली।
सो नेक्स्ट 10 इयर्स चाहिँ प्रोभाब्ली हामी बुढो हुन्छौँ भने हामीले चाहिँ चेन्जेस ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई। So hopefully it will do well. हेर, अहिले आउँदैछ, प्लस अहिले त अब नेटफ्लिक्सहरूले पनि धेरै इफेक्ट पारिरहेको छ। We have so many series and YouTube as well, so probably it will make a lot of changes in next years. I'm quite positive about it.
तिमीलाई के लाग्छ त, लाइक भनौँ न अबको 5-6 वर्षमा कुनै नेपाली मुभी आउँछ होला त नेटफ्लिक्समा? I mean like नेटफ्लिक्समा आउनु is not a big thing होइन, तर त्यो कन्टेन्टलाई म्याच गर्नु क्या हुन्छ नि, जुन चाहिँ Netflix त्यो हुन्छ नि, त्यस्तो हुन्छ होला त नेपाली मुभी?
Yeah. The quality and all, yeah. हुन्छ होला, हुन्छ होला, हुनुपर्छ।
हुन्छ होला। सो ल भनौँ होइन, तिमी एकदमै लाइक लुकिङ फरवर्ड हुन्छ नि, यो डिरेक्टरले चाहिँ गर्छ होला अर यो एक्टरले चाहिँ गर्छ होला, they can make हुन्छ नि त्यहाँसम्म भनेर, को को होला त तिमीलाई त्यस्तो लाग्ने from Nepal right now?
From Nepal?
Shouldn't have to be एकदम मेन स्ट्रिम होइन, could be independent actors, directors होइन, जो पनि हुनसक्छ क्या।
Yeah.
सो त्यस्तो भन्दाखेरि दिमागमा चाहिँ को आउँछ, यिनीहरू चाहिँ डिजर्भिङ, यिनीहरू चाहिँ गर्छ जस्तो लाग्ने क्या?
I think Jazz can do it as well, or Fuzz. I think Fuzz can do it as well. Quality based क्या अहिलेसम्म जति जति मेटेरियल्स हामीले हेरिरहेको हुन्छ नि, त्यो चाहिँ म्याच हुन्छ जस्तो लाग्छ। बट स्टोरी वाइज चाहिँ I think हामीले आफ्नो रुट्समा गएर बनायो भने चाहिँ I think it will sell well as well, because त्यस्तो स्टोरी नेटफ्लिक्समा आउने धेरैहरू it's very अब इन्डियाको पनि भनौँ न, it's very र स्टोरिजहरू हुन्छ नि, नेपालको पनि त्यो बनायो भने चाहिँ I think it will go there.
है।
अब डिरेक्टरको हिसाबमा चाहिँ I'm not sure यार, it's very tough. सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ है, त्यहाँ गएर कस्तो बन्ने पनि थाहा हुँदैन, त्यही हो।
मलाई चाहिँ I don't think नेपालको अहिले अहिले गरिरहेको डिरेक्टर्सहरूले त्यो लेभलमा गएर सेल गर्न सक्छ जस्तो त लाग्दैन क्या इन्डिपेन्डेन्टली होइन।
या,
किनभने नेटफ्लिक्समा गएर त अब तिमीलाई नेपालको यो सर्टेन यो डिरेक्टरले बनाएको पहिला यतिवटा फिल्म बनाइसक्यो भनेर त हेर्ने होइन नि त, यो त्यो त आफ्नो लिबर्टी हो नि त।
उनीहरूले त कन्टेन्ट हेर्छ।
अनि क्राउड पनि आफ्नो उस हुन्छ नि त, फ्रिडम हुन्छ नि त, म के हेर्ने के नहेर्ने भनेर होइन।
या,
अब अस्ति मैले रिसेन्टली एउटा नेटफ्लिक्समा हिन्दी मुभी हेरेको थिएँ क्या, मर्द को दर्द नहीं होता भन्ने होइन, एकदमै इन्डी छ क्या, एकदमै क्या लो, I don't think त्यो खतरा बजेटको फिल्म पनि होइन, अनि स्टोरी एकदम राम्रो होइन, एक्टिङ पनि दामी होइन।
ट्रु ट्रु।
अनि त्यो त्यस्तो खालको फेरि नेटफ्लिक्समा जे पाए त्यही पनि हुन्छ है खासमा, हुन्छ नि।
अँ, हुन्छ हुन्छ, ऱ्यान्डम हुन्छ त्यहाँ।
अब त्यो त तिमीले फिल्टर गर्न सक्नु पऱ्यो भन्ने कुरा पनि हो होइन।
ओ।
सो त्यो मुभी चाहिँ मलाई एकदम दामी लागेको थियो कि होइन। सो नेपालमा I think होइन, पर्सनली अब तिमीले मलाई सोधेनौ तर म आफै भनिदिन्छु अरे क्या, त्यस्तो एकजना मैले चिनेको दाई हुनुहुन्छ क्या, निवाल दाई भन्ने, निवाल बज्राचार्य भन्ने होइन।
ए, I know Nibal दाई, या।
अनि he has a story क्या, त्यो दाइले मलाई एकचोटि सुनाउनु भएको थियो क्या, रातभरि बसेर हुन्छ नि यस्तो खालको होइन, एकदम कन्फिडेन्सियल हाम्रो त्यो उस भएको थियो क्या त्यति बेला, यो कसैलाई नि भन्ने होइन खालको।
अँ। अब निवाल दालाई सोध्छु म।
तर यस्तो खतरा छ होइन, तिमीले भने जस्तो क्या, तिमीले त्यो नेपालको कल्चरलाई लिएर होइन त्यो एकदम इन्डिपेन्डेन्ट भएर बनाउने भने चाहिँ I think Nibal दाईको फिल्म अबको 2 वर्षमा बनायो भने र त्यसले प्रपर हुन्छ नि अब फाइनेन्सर र प्रडक्सन पायो भने चाहिँ, अनि त्यो फिल्म एक्जिक्युट गर्न सक्यो भन्दाखेरि I think it's gonna change the scene के, सो मेनी लेभल्स के हुन्छ नि,
या, हो, त्यो एउटा ब्रेक थ्रु चाहिँ चाहिएको छ क्या अहिले चाहिँ क्या हामीलाई।
चाहिएछ क्या। अनि ट्राई गरिरहेको हो क्या, जस्तो अब फर इक्जाम्पल हाम्रो के अरे कालोपोथीको डिरेक्टर मिन भाम होइन, अनि त्यसपछि हाम्रो के अरे यता मिडिया पोर्टको दाइहरू बिउसन बस्नेत दाइहरू, उनीहरू पनि उनीहरूको फिल्महरू सनडान्समा गएर फेस्टिभलमा घुमिरहेको हुन्छ, हाम्रो दिपक रौनियारको वाइट सन यिनीहरू होइन।
हजुर, अँ। या। या।
तर त्यो चाहिँ एकदम अब फेस्टिभल बेस्ड भयो क्या होइन।
या।
सो अब सबैजनाले हेर्छ अरू हेर्न पाउँछ भन्ने पनि हुँदैन क्या त्यो मुभी, त्यही त है।
मैले हेरेको छैन यार, कति फिल्म त हेर्नै पाउँदैन यार।
त्यो एकदम लकी हुनुपर्छ क्या त्यसको लागि चाहिँ। तर अब एउटा मासलाई हेर्नलाई चाहिँ I think Nibal दाईको फिल्म चाहिँ दामी छ यार, मलाई थाहा छ क्या त्यो स्टोरी। अनि
Nibal da, you know whom to cast. Like,
So Shilpa, होइन, let's talk about how mainstream media is exploiting कति धेरै आर्टिस्टहरू क्या, होइन?
Yes.
किनभने I go through a lot of news and updates, होइन, वेयर हामी जस्तो आर्टिस्टहरू, not me, तर भनौँ न अहिले आइरहेको आर्टिस्टहरूलाई एकदमै नराम्रो तरिकाले प्रेजेन्ट गरेर हुन्छ क्या, होइन?
Yeah.
अनि that's a really हुन्छ नि रङ कल्चर क्या that they are trying to do, किनभने उनीहरूको अडियन्स त्यस्तै छ होला फर इक्जाम्पल, अनि उनीहरूलाई रमाइलो गर्नलाई they write shit about हुन्छ।
Whoa. Yeah. They just write bullshit anything. मैले यो कुरामा चाहिँ I been हुन्छ नि पोइन्ट गरेको मैले सिन्स my first movie हो क्या। Because my first press meet was for Kagajpatra होइन। अनि I was not ready and I didn't know how to deal with this kind of interviews, किनभने you just go and I was just कस्तो भन्नु अब एकदम नाइभ अलिकति, I just try to answer very simple and हुन्छ नि त्यो राम्रो हुन खोजिरहेको थिएँ कि I didn't wanted any negativity, त्यो मैले बोल्दाखेरि के ननिस्कियोस् जसले गर्दा चाहिँ मेरो पनि न्युज नबनोस् भइरहेको थियो। I was very conscious about everything, तर त्यो हुँदा हुँदा पनि न्युज आयो क्या। I was very conscious, I tried my hard के अरे tried very hard to be calm, but still त्यो न्युज आइरहेको थियो। अनि सेकेन्ड त्यसपछि म बानी युज टु हुँदै गयो क्या। एभ्री इन्टरभ्यूमा चाहिँ मैले भनिरहेको हुन्छु क्या, अरू आर्टिस्टहरूको पनि देख्छु होइन, उनीहरूको पर्सनल लाइफको बारेमा के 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 लेखिरहेको हुन्छ, अनि भित्र स्टोरी डिफ्रेन्ट हुन्छ, टाइटल डिफ्रेन्ट हुन्छ। अनि मान्छेहरू त स्टोरी त्यो 45 मिनट्सको इन्टरभ्यू कसले हेर्छ यार, अगाडि टाइटल पढ्ने हो त्यसले जज गर्छ नि त। अनि जहिले मैले पोइन्ट गरेर हुन्छ यसरी नलेखिदिनु होइन, because हामीलाई बोलाउनु हुन्छ फोन गरेर 10 चोटि फोन आउँछ दिनको होइन, त्यहाँसम्म गयो अनि यत्तिकै गयो जानु भएन घरको लुगामा हेर होइन, रेडी हुनु पऱ्यो होइन। अब हिरोइन भएपछि त प्रेसर पनि हुन्छ होइन, राम्ररी देख्नु पऱ्यो, राम्रो लुगा लाउनु पऱ्यो। अनि त्यो जाऊ बस, have a good interview होइन, राम्रै हुन्छ त्यहाँ आधी घन्टासम्म, कहिले फन गेम्सहरू हुन्छ, कहिले के हुन्छ, अनि लास्टमा 2-3 बजी इन्टरभ्यूको आउँछ नि, अनि हेडलाइन देखेर यार हुने क्या, किन गयो जस्तो हुने क्या, एभ्री टाइम जस्तो हुन्छ। अब रिसेन्टली पनि न्युज पेपरमा पनि त्यस्तो, I thought like newspaper and TV interviews would be good, but still there are some people who still put negative things. And plus अहिले कस्तो, अहिले झन् हामी यङ जेनेरेसन आउनु खोजिरहेको छ नि त फिल्म इन्डस्ट्रीमा होइन, अनि त्यो न्युज च्यानलहरूले त्यसरी देखाएपछि त what do they expect के हुन्छ नि, त्यो त एकदम नेगेटिभ गइरहेको हो नि त। अब झन् उहाँले, मैले चाहिँ अस्ति उसमा त्यही भनिरहेको थिएँ कि चितवनमा मेरो प्रेस मिट थियो, अनि मलाई के के गर्न सकिन्छ त, किन हाम्रो नेपाली इन्डस्ट्री ग्रो भएको छैन भनेर तपाईँहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो नि त। एज मिडिया र हामी एक्टर्स भनेको त we have to be very connected and support each other.
हो।
I know like हल्का न्युज बन्ला अरे, यो बन्ला अरे, तर don't like हुन्छ नि ओभरै त्यो एक्जाग्रेट गरेर जे पाइ त्यो पनि नलेखिदिनु होइन, कि कति मान्छेहरूलाई त सेन्स पनि हुँदैन नि त त्यो, यो राइट हो भन्ने सोध्छ नि त होइन। पेपरमा काठमाडौँ बाहिर पनि कति दिन ए यिनीहरू यस्तै होला भनेर सोध्छ। अनि कति आमा बाउले त ल एक्टर बन्छु भन्ने छोराछोरीलाई पनि बन्न दिँदैन होला होइन।
हो नि।
अनि सो that's very रङ जस्तो लाग्छ। लेख तर एउटा लिमिटमा लेख भन्छु क्या, don't write just हुन्छ नि just blabber anything about anyone क्या। अनि त्यो कति कुरा चाहिँ फेरि हामीले भन्दाखेरि पनि you're actors, public फिगरहरू हो, तिमीहरूले लिनुपर्छ यो कुराहरू भनेर भन्छ नि, हो एउटा लिनुपर्छ, but at the same time we are also human being, at some point we get hurt as well क्या।
हो नि, तिमीलाई एफेक्ट गर्छ नि त, मेन्टली एफेक्ट गर्छ नि त।
एफेक्ट गर्छ क्या। अनि त्यो चाहिँ कहिले कहिले धेरै काम गरिरहेको बेला हुन्छ क्या होइन। अब यसमै एक त गाह्रो छ, it's very frustrating to work in Nepali film industry होइन। At some point it is very, yeah, I'm already frustrated, I am being very honest, it's really hard है।
You already feel frustrated.
तर त्यो गर्दाखेरि पनि मैले अहिलेसम्म I haven't given up नि त। I really wanna do this, I am really passionate about my work, I really want to act and I want do something भन्दा भन्दा पनि यस्तो आउँदाखेरि एन्ड I think मैले चाहिँ जहिलेसम्म एउटै हुन्छ नि राम्रै काम गरिरहेको छु जस्तो लागिरहेको छ है अहिलेसम्म चाहिँ। अनि आफूले मिहिनेत गरिरहेछ, हार्डवर्क गरिरहेछ, अनि त्यो साइड साइडमा यस्तो हुन्छ नि Some just पुलिङमा यस्तो रिस उठ्ने क्या, लाइक मेरो ठाउँमा आएर काम गर नि तँलाई थाहा हुन्छ जस्तो फिल हुने क्या।
Someone is just like pulling your leg. धेरैजनालाई हुन्छ नि त्यस्तो। अनि they are like people होइन, अनि we need this kind of conversation पनि के, where you can actually talk how you feel होइन।
I think यहाँ सबै आर्टिस्टहरूलाई हुन्छ होला क्या त्यो। या
होइन, किनभने हामी बोल्दैन, अनि पिपल are just उनीहरूलाई चाहिँ अब सबैजना चाहिँ त्यस्तो उस हुँदैन नि त, अब यही नै हो सही भन्ने पनि थाहा हुँदैन, गलत हुँदैन थाहा हुँदैन, जे लेखिदियो त्यही पढ्यो त्यही पत्यायो हेडलाइन्समा।
या त्यही त, त्यही पत्यायो,
अब फर इक्जाम्पल भनौँ न, अब जस्तो पहिला पहिला होइन, इभन अहिले पनि फेसबुकमा क्लिक बेट्सहरू हुन्छ कि समथिङ समथिङ हेर्नु भिडियो सहित खालको, अब त भित्र कन्टेन्ट अर्कै हुन्छ होइन।
त्यही क्लिक बेट्स, अर्कै हुन्छ।
बाहिर अब फर इक्जाम्पल तिम्रो युट्युबमा अब कसैले केही गर्यो भने होइन, अब त्यो रिच पाउनको लागि नेपाली हट भिडियो लेखिदियो भने चाहिँ it's a click bait होइन, people are going to watch it क्या, त्यो all this horny motherfuckers going to click it हुन्छ नि होइन, तर भित्र अब केही पनि हुँदैन क्या, it's nothing basically होइन।
Oh yeah, same click bait हो। Yeah, केही पनि हुँदैन हो।
जस्ट because त्यो एउटा टाइटलले पनि कति एफेक्ट गर्छ क्या होइन, त्यो कुराहरू चाहिँ क्लियर भएको छैन क्या।
हो।
अनि I think we need to talk about it एकदमै एकदमै ओपन भएर क्या। अनि थ्रु भनौँ न तिम्रै पर्सपेक्टिभबाट पनि एज एन आर्टिस्ट होइन, अनि तिम्रो बारेमा कसैले कति कुरा ठ्याक्कै लेख्दैन, जे भन्छ तिमीले जे बोलेको हुन्छ त्यसलाई कसरी पनि जसरी पनि उनीहरूले अब त्यो लेखिदिरहेको हुन्छ र people are there who would believe it हुन्छ नि होइन।
जे भन्छ घुमाएर। या
तर I think तिमीले भनेको भएपछि तिमीले होइन यो होइन मैले भनेको यो हँदै होइन, this is wrong होइन, मेरो यो इन्टेन्सनै थिएन भनेर उनीहरूलाई थाहा छैन नि त, त्यही भएर पनि they think this is right के हुन्छ नि।
या ओ त्यही त, सबैले त अब त्यो खोलेर हेर्दैन। न्युज पेपरमा मैले प्रेस मिटमा के भने त्यसको भिडियो प्रुफ पनि छैन। सो they just right क्या, which is very के भन्नु डिसपोइन्टिङ। अनि फेरि हाम्रो एक्टर्सहरूलाई जति अघि भने नि, जति मेन डिफ्रेन्स चाहिँ रेस्पेक्ट छ क्या, यहाँ आर्टिस्टहरूलाई रेस्पेक्टै गर्दैन क्या, स्पेसली एक्टर्सहरूलाई। I think we don't get that respect as how Hollywood celebrities and Bollywood celebrities are get हुन्छ नि। हामीलाई चाहिँ ऱ्यान्डमली हबी थियो आयो भनेर हेर्छ जस्तो लाग्छ कतिले चाहिँ। अब एकैचोटि हिट भयो भने चाहिँ ओ वा हिट भयो हुन्छ, तर जसले मिहिनेत गरिरहेछ, ओ ओके दुइटा फिल्म चलेन भइहाल्यो त, चलेन तर काम त गरिरहेछ नि एटलिस्ट। अब मैले अस्ति त्यही भनेको एउटा जर्नलिस्टलाई, तपाईँ एउटा न्युज पेपरमा काम गर्नुभयो अरे होइन, त्यो न्युज पेपर राम्रो चलेन अरे, तपाईँको कलमै बिच बेकेन अरे होइन, कसैले तपाईँलाई रेकगनाइज गरेन अरे, तपाईँ अर्को न्युज पेपरमा जानुहुन्छ अरे होइन, त्यसमा पनि चलेन अरे, त्यसको मतलब तपाईँ जर्नलिजमै छोडिदिनुहुन्छ होइन?
एक्ज्याक्टली, त्यो त त्यो त तिम्रो एक्ज्याक्टली।
अब मैले पनि मेरो दुइटा फिल्म चलेन अरे, अब म के एक्टिङै छोडिदिउँ त, मैले हिम्मत त हारेको छैन नि त, त्यो कुरालाई त सपोर्ट गरिदिनुहोस् न भन्छु क्या। तर त्यो भनेर हुँदैन रहेछ क्या अमन, त्यो भन्ने त्यो भन्दा भन्दै पनि क्वेसन आउँछ क्या you know. अनि अस्ति चितवनमा त्यही भयो क्या, I was talking about the same conversation होइन, मैले यही भनिरहेको थिएँ। अनि हामी राम्रो एक्टर्सहरू गर्न खोजिरहेको छौँ कि भन्दा नि, he was like तपाईँले आफूलाई कसरी राम्रो एक्टर बन्नुभयो, you know, आफै मपाई गर्नुभएको जस्तो लाग्यो टाइपको क्वेसन आएको थियो कि।
Oh my god.
अनि मैले अनि हजुरले मेरो दुइटा फिल्म हेर्नु भएको छ भनेर सोधेँ क्या मैले। अनि त्यसपछि अँ हेरेछु, कस्तो लाग्यो तपाईँलाई मेरो एक्टिङ भन्दा राम्रो लाग्यो भने, अनि तपाईँले किन क्वेसन सोध्नु भएको त मलाई भनेर भनिदिएको क्या। मैले हामी युज गरिरहेको छु, हामी जेन्युन एक्टर भनेपछि we are who wanted to do something in the industry, wants to bring the change होइन, त्यही पनि राखिराख्दा पनि तपाईँहरू यस्तो क्वेसन गर्नुहुन्छ, वेन म भनिरह भन्दै पनि त्यस्तो क्वेसन्स आउँछ क्या। भनेपछि it's really hard to change यार, heavily influence with this negative journalism of India क्या, you know, त्यो अति नै भएको छ देख्छ।
नि त ओ obviously देख्छ क्या, थाहा हुन्छ,
अनि प्लस इन्डिया त it's a massive country नि त, त्यहाँको पपुलेसनहरू र नेपालको पपुलेसनहरू होइन, त्यो त हामीले कम्पेयरै गर्नु मिल्दैन नि त।
मिल्दैन
अब त्यहाँ धेरै त्यस्तो ब्याड जर्नलिजम छ भने गुड पनि धेरै नै छ नि त।
छ।
यहाँ चाहिँ गुड एकदम कम भयो अनि ब्याड धेरै भयो क्या। अनि त्यसले चाहिँ it's just affecting I think every sector भनौँ न, not only film but every sector जस्तो लाग्छ मलाई चाहिँ।
People are just following it. यस्तो पनि भयो क्या, लाइक अनलाइन मिडियामा चाहिँ हामीहरू नेपालीहरू चाहिँ we just search for contents anyway क्या, एनी हामीलाई चाहिँ हेर्नु पऱ्यो नि त, किनभने अब everyone has YouTube on their phone, खाना खाने बेलामा त्यो free time होइन, टन्नै हामीसँग कामै छैन, बेसिकली कामै छैन, अनि हेर्नु पऱ्यो।
Yeah. And we have a lot of free time in Nepal. Yeah. कामै छैन।
So what we do like personally, अब मैले धेरै यो पडकास्टमा भनिसकेँ होइन, अब इन्डियाको सबभन्दा क्लोज इनफ भनेको एकदम रिलेट गर्न सक्ने भनेको हामी चाहिँ इन्डियाको उसबाट हो नि त, कल्चर अब सेम सेम हुन्छ नि त अलमोस्ट।
हो। Yeah.
अनि सो we just relate क्या, अब त्यो स्ट्यान्डअप कमेडीमा होस् कि स्किट्सहरूमा होस् कि बुझिरहेको हुन्छ नि, हाँस्छ, अब इमोसनली कनेक्ट हुन्छ होइन।
एकदम ल्याङ्ग्वेज पनि हामीले बुझिरहेको हुन्छ, सो it's quite easy.
सो बेसिकली अब नेपालमा भर्खर भर्खरै तिम्रो जो जसले युट्युब थाल्यो होइन, अनि युट्युबमा कन्टेन्ट हाल्नु थाल्यो, हेरिरहेको छ क्या मान्छेले, that's very good,
हो हेर्छ। I think नेपालको स्ट्यान्डअप कमेडी पनि it's going really good क्या, लाइक टप 10 ट्रेन्डिङमै आइरहेको हुन्छ, which is quite nice है।
दामी भइरहेछ नि, दामी भइरहेछ। त्यो स्ट्यान्डअप कमेडीको पनि फेरि दुइटा सिन छ क्या तिम्रो, त्यहाँ एकदम मेन स्ट्रिम स्ट्यान्डअप कमेडी छ which you watch on YouTube होइन, अनि there is a different group that's going under हुन्छ नि, Underground खालको होइन, they are also on YouTube, but तिनीहरूको अन्डरग्राउन्ड कन्टेन्टहरू म चाहिँ त्यो फलो गर्छु क्या।
Okay, underground type.
सो उनीहरूको सोमै जान्छु होइन, अनि they are getting so good हुन्छ नि, यस्तो रमाइलो हुन्छ,
A okay. है, I watch some in YouTube and Instagram, they were quite good. Like त्यो टाइमिङहरू क्या क्या खतरा लाग्ने क्या।
एकदम राम्रो भइरहेको। त्यही त। अनि मान्छे नेपालमा मान्छेले अब अलिअलि बल्ल बल्ल अब ग्रो, ठिक हो, त्यो राम्रो पनि हो।
अब स्टार्ट हुँदैछ बिस्तारै, यस्तै यसरी नै राम्रो हो।
अनि अर्को कुरा भनेको चाहिँ अब मैले यो कुरा पहिला विनायकको पडकास्टमा पनि कुरा गरिसकेँ क्या। सो नेपालमा If you are like you have a very good online presence, इन्स्टाग्राममा तिम्रो टन्नै फलोवर्स छ, अनि तिमी अब टिकटक म्युजिकली गरिरहेछ, and then you have this like हुन्छ नि एउटा क्राउड छ तिमीलाई फलो गर्ने भने it's really easy to get in films हुन्छ नि।
Yeah. Yeah, I know, yeah. Yeah.
तिमी एक्टर हुनु त्यति ठुलो कुरा होइन, यो चाहिँ मैले एउटा युट्युबरसँग कुरा गरिसकेँ पहिला होइन, तर तिमीलाई पनि यो कुरा कति लेभलमा चाहिँ राइट हो जस्तो लाग्छ?
अहिले चाहिँ एकदमै राइट हो, धेरै नै राइट हो, which is quite disappointing जस्तो लाग्छ मलाई, किनभने it's a different. अस्ति मैले एउटा एकजना मान्छे भेटेको थिएँ, उहाँले चाहिँ के भन्नुहुन्छ, "Shilpa, why don't you do serials and series and why and stuff? Because this a different thing नि त। I work in movies भनेपछि मलाई त्यो इन्ट्रेस्ट लागेर गएको हो नि त, होइन?" अब त्यस्तै टिकटकबाट पनि अस्ति कोसँग कन्भर्सेसन गर्दाखेरि हो कि they would just cast anyone from Instagram looking at the pictures क्या। अनि मैले चाहिँ ल okay, cast them, but at least train them for 3 months, 4 months, 6 months, होइन?
exact, Basic त थाहा हुनु पऱ्यो नि।
बेसिक त थाहा हुनु पऱ्यो नि त। Then हामी जसले चाहिँ we are trying so much to come to the industry, not only me, that I have known so many good actors who wants the lead role, होइन?
So hard. I know.
They have been doing theatre for a lot of time अनि wants to be there. उहाँले चान्स नपाएर they just cast anyone from Instagram अनि मेक देम the lead. अनि त्यसपछि के प्रड्युसर्सहरूलाई अब she is the actor भन्यो, he is the actor भन्यो, होइन? अनि पैसा चाहिँ आयो त अडियन्स फिल्म हेर्नु जाँदाखेरि त्यो
I think यो कुरामा पनि त्यो कस्तो सीमा चाहिँ धेरै उस हुन्छ जस्तो लाग्छ क्या, यी भन्दा पनि
सीमा चाहिँ धेरै हुन्छ, because यहाँ एभ्री नयाँ फिल्म आउँदा नयाँ हिरोइन कास्ट गर्नै पर्छ है।
पर्छ खाले।
फेरि हिरो पुरानो भयो भने नयाँ हिरोइन चाहिन्छ चाहिन्छ, किनभने नेपालमा अब that's the system, I think. मैले अस्तिको एउटा डिरेक्टर त्यही, "Why do cast every single मुभीमा नयाँ हिरोइन?" भनेर भन्छु कि उनीहरूलाई त्यो चाहिने नै खाले भइसक्यो क्या अहिले चाहिँ। अनि कहाँबाट ल्याउनु त? टिकटकबाट लिएर आउने, इन्स्टाग्रामबाट लिएर आउने, फेसबुकबाट लिएर आउने। तर त्यो लिएर आएर वेन जति ट्रेनिङ पुगेको हुँदैन, त्यो स्क्रिनमा देख्छ नि त यार। अडियन्सहरू त हेर्न आउने हो नि त, अनि अडियन्सहरू त कनेक्ट हुनु पऱ्यो नि त एक्टर्सहरूसँग, होइन? उहाँहरूको पर्फर्मेन्सहरू, त्यो पर्फर्मेन्स दिन नसक्दा चाहिँ then comes disappointment क्या।
डिसपोइन्टमेन्ट मात्र भए पनि हुन्थ्यो नि त।
अनि त अडियन्स कसरी कनेक्ट नभइकन कसरी नेक्स्ट टाइम नेपाली फिल्म हेर्नु जाने क्या, होइन?
हो नि,
हो, that's one of the major drawback क्या।
म अहिले पनि हेर्छु होइन, अब कति हुन्छ क्या नेपाली फिल्मको ट्रेलरहरू आउँछ, नेपाली फिल्मको फर्मेटहरू चाहिँ अब बिचरा मैले फेरि सबैलाई भन्न खोजेँ होइन, गर्न खोज्नेहरू पनि छ क्या। There was this movie called Hari भन्ने अस्ति आएको थियो एउटा होइन, मलाई क्या हेर्नु मन थियो, मैले छुट्याएँ क्या त्यो, किनभने एकदम सर्ट टर्मको लागि मात्र त्यो उसमा थिएटर्समा भयो
या, एकदम। फेरि त्यस्तो मुभीहरू यहाँ फेरि हलमा पनि धेरै धेरै सो टाइम पाउँदैन।
अनि पाउँदैन नि त है।
It's very challenging क्या।
अनि मलाई क्या हेर्नु मन थियो, त्यो फिल्म एकदम राम्रो थियो।
मलाई हेर्नु मन थियो तर हेर्न पाइनँ क्या।
So there are people who are like trying to do it होइन।
To different, do something different.
अनि तिनीहरूको I think casting पनि राम्रो थियो होइन, अनि स्टोरी पनि राम्रो थियो होइन, तर तिनीहरू हलमै अब त्यति धेरै चलेन नि त, राख्नै पाएन त्यो फिल्म होइन। हेर है, बिङ अ नेपाली होइन, I also want to support Nepali movie क्या, किनभने we are the people, हामीबाटै स्टार्ट हुन्छ, हामीले हेरेन भने कसले हेर्छ अभियसली होइन।
Yeah. कसले हेर्ने, त्यही त, अभियसली।
अब बलिउड यति ग्रो भएको पहिला त अभियसली इन्डियनहरूले नै त्यो मुभी हेरेर अनि त्यसपछि अहिले अनि बाहिर जहाँ पनि हेर्छ, हामी नेपालमा त्यस्तो इन्फ्लुएन्स भएको छ। अभियसली नेपाललाई चाहिँ अब इन्डियाले धेरै नै इन्फ्लुएन्स गरेको छ, कति धेरै फ्याक्टरमा, त्यो त आफ्नो ठाउँमा छ होइन। तर मैले भन्न खोजेको अब म नेपाली फिल्म हेर्न जान्छु होइन, तिमीले भने जस्तै क्या एक्टर्सलाई बेसिक त्यो उनीहरूको बेसिक नै थाहा हुँदैन क्या।
Yeah.
So क्यामरालाई कसरी फेस गर्ने, technical पार्ट्सहरू होइन, Body language हुन्छ नि, डायलग delivery,
Technical parts, yeah. Dialogue delivery यहाँ I think dialogue delivery चाहिँ धेरैको I don't find सबै कुराले एफेक्ट गर्छ नि त।
सबै कुरा सबै कुरा।
You don't, यहाँ चाहिँ कस्तो भने राम्री मात्र, राम्रो मात्र भयो भने भयो क्या।
And then you seem like very conscious on screen क्या हुन्छ नि।
स्क्रिन क्या। अनि त्यसपछि त्यो देख्छ क्या, किनभने हामीले त
अनि फिल हुन्छ नि त, कतिजना मान्छेहरू चाहिँ अब कतिजना मान्छे त्योभन्दा दामी एक्टिङ नै गरिदिन्छ होला कि अडियन्सहरू क्या, त्यहाँ गएर क्रिन्ज हुन्छ क्या, ओ त्यो हुन्छ नि डायलग डेलिभरी कस्तो हुन्छ नि, अब कतिसम्म अब नाम चाहिँ नलिउँ होइन, अहिले नेपालमै एकदम चलिरहेको हाइली पेड एक्टर्स एक्ट्रेसहरू होइन, त्यस्तो मान्छेहरू छ जसले चाहिँ I think they need to work on तिनीहरूको त्यो बेसिक स्किल्समै पनि क्या होइन।
अँ। हो। या,
मैले भन्न खोजेको चाहिँ नराम्रो होइन क्या, तर they are doing good, they are doing good, they could do a lot better क्या हुन्छ नि।
नराम्रो होइन, but at least तर लट बेटर या मलाई पनि त्यस्तो लाग्छ, because आफ्नोमा के कमजोरी छ त्यो चाहिँ थाहा पाएर त्यसलाई चाहिँ वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ, because मेरो भोकलमा प्रब्लम छ। I have very low pitch के। Every time I go on dubbing म आफूलाई चित्त बुझ्दैन क्या।
ला हो, मेरो पनि कस्तो लो पिच छ नि।
हो र? अनि जहिले पनि मलाई डबिङ गर्न एकदम गाह्रो लाग्छ। अनि डायलग डेलिभरी मेरो भोकल नपुग्या हो कि अझै हुन्छ नि। आई म अलिक त्यो हुन्छ नि जिब्रोको त्यो यहाँबाट मात्र बोल्छु क्या। अनि मलाई चाहिँ अझै त्यो भोकल ट्रेनिङ लिनु मन छ। So I'm gonna do something about it.
Do that.
So आफूलाई आफ्नो कमजोरी थाहा भएर त्यसलाई चाहिँ वर्कआउट गरिरहनुपर्छ जस्तो लाग्छ। अब मलाई कतिले इन्डस्ट्रीमा आउँदाखेरि बडी सेम गर्थ्यो, शिल्पा भएन, दुब्लाउनुपर्छ, कति मोटी भयो।
हो, इम्पोर्टेन्ट।
I'm working on it होइन। अब के गर्नु, अब टाइम लाग्छ दुब्लाउन, के गर्नु, मलाई खाना मनपर्छ, but still, yeah, I'm working on it.
obviously.
I go to gym. I know it's a glamour industry and you need to work hard for it, but yeah, आफ्नो कमी कमजोरी चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ।
तर at the end of the day मलाई चाहिँ यस्तो पनि लाग्छ क्या शिल्पा, होइन, अब यो कल्चर पनि छ नि जुन चाहिँ you have to be fit and stuff, त्यो चाहिँ I think that's secondary क्या मेरो लागि है।
Yeah, perfect. हो।
किनभने इन्डियामा पनि यही कुराहरू थियो र अहिले मैले भने नि जे कुरामा पनि हामीले इन्डियाको इक्जाम्पल किन दिन्छौँ भने it's really close होइन। अनि we are influenced by कति धेरै इन्डियन कल्चरबाट होइन। अनि पहिला चाहिँ अब सलमान खान हुन्छ नि And त्यो main stream Shahrukh Khan, Aamir Khan and everything हुन्थ्यो होइन।
Yeah.
तर जबदेखि अब इन्टरनेट आयो अनि इन्डिपेन्डेन्ट त्यो लेभल मान्छेहरूलाई थाहा हुन लागेपछि चाहिँ there is this actor, really versatile actor Nawazuddin Siddiqui होइन। तर उसको एक्टिङ हो नि त प्राइमेरी त, उसले सेल गर्ने त आफ्नो एक्टिङ हो नि त।
हो, त्यही त।
अनि is really good at what is doing होइन।
Yeah.
अनि त्यसपछि त I don't think like ऊ अब त्यो त्यसपछि उसको बाइसेप्स हुनुपर्छ and have to have like six packs and everything, त्यो त सेकेन्ड्री हो नि त। I don't think त्यो कुरा फर्स्टमा आउँछ क्या। फर्स्ट कुरा चाहिँ
I think मलाई त्यस्तो लाग्छ क्या, actors has to come in different shape and sizes क्या, so that they can connect to the audience होइन।
होइन त, relate गर्नु पऱ्यो नि,
So nobody is perfect यार, एन्ड जो चाहिँ पर्फेक्ट हुँदैन नि, अडियन्स झन् त्योसँग रिलेट गर्छ क्या।
हो नि, किनभने हामी पनि त त्यस्तै हो नि होइन होइन।
त्यही त, we get attracted to people who are हुन्छ नि लाइक अस क्या, who we can relate to as a character होइन। त्यो कुरा चाहिँ म पनि मान्छु, तर इन्डस्ट्रीमा त्यो चाहिँ एकदम कस्तो भन्दा देखावटी धेरै छ, स्टेरियो टाइप छ क्या, you have to be pretty.
त्यो स्टेरियोटाइप हो क्या।
मेरो दाँत बाङ्गो छ, मलाई मेरो दाँतको लागि यति कमेन्ट आउँछ, you have no idea, Shilpa किन दाँत नबनाएको, शिल्पा किन दाँत। अब बाबा मसँग त्यतिखेर पैसा थिएन होला, मसँग टाइम थिएन होला होइन। Braces used to be pretty bloody expensive नि त, स्टिल एक्सपेन्सिभ होइन।
Very expensive.
अनि मेरो आमालाई चाहिँ मेरो दाँत एकदम मनपर्ने फेरि है, सबैले स्माइल कस्तो राम्रो छ होइन, के चेन्ज गर्नु दाँत चाहिँ। अहिले चाहिँ लाइक दाँत किन नबनाएको, दाँत किन नबनाएको, ओके, अब it's my thing नि त, मेरो जस्तो दाँत अरू कस्तो छ होला भन न, यस्तो खप्टेको होइन, I am the only one होला होइन।
ए हो नि,
So I take it very positive, त्यही होला पछिको के थाहा होइन, maybe some director wants this kind of teeth looking girl होइन, so I'm not gonna change it, no.
maybe त्यही होला क्या तिम्रो पछिको। हो नि हो नि हो नि।
So yeah, त्यो आफ्नो nobody is perfect, अनि we try very hard to be perfect in terms of screen and all, which looks very unnatural and unconvincing.
अनि त्यसपछि when your acting is in that place होइन, अनि यो लाइक हुन्छ नि तिम्रो अब क्यारेक्टर वाइज चाहिँ जहिले पनि you can हुन्छ नि ट्रान्सफर्म क्या होइन।
So yeah. Yeah.
त्यो त आफ्नो हातमा भएको कुरा हो नि त होइन।
हो, त्यही त, it shows how dedicated you are towards your job भनौँ न।
You can gain weight, lose weight. अनि
अब कहिले अब पहिला हलिउड बलिउडमा सेलिब्रिटिजहरू कति सिनको लागि मोटाउने, कति सिनको लागि दुब्लाउने, they change like looks and all होइन।
अहिले पनि हुन्छ।
अनि यहाँ चाहिँ त्यो टाइम फ्रेम चाहिँ हामीलाई दिइँदैन क्या फेरि, अनि त्यो बजेट पनि हुँदैन क्या to train me for next 6 months भन्ने कसैले नि मलाई त्यो चाहिँ हुँदैन, त्यो आफैले गर्नुपर्छ गर्नु चाहिँ होइन।
नेपालमा
त्यही भएर अलिकति दुःख छ, तर रमाइलो रमाइलो पनि छ। I love being in front of screen.
Nice nice. होइन, त्यो त हुनै पऱ्यो नि, त्यो नभयो भने त तिम्रो आउँदैन नि त माथि।
I love being in front of camera, yeah. हो।
अनि प्लस अर्को कुरा भनेको चाहिँ नेपालमा एकदमै मैले त्यो इमेच्योर फिल गरेको कुरा चाहिँ के पनि हो भनेपछि तिमीले जस्तो तिम्रो फिल्म बनिरहेछ क्या, म डिरेक्टर हो अरे होइन, अब मेरो फिल्म बनिरहेछ अरे होइन, फिल्म सुट हुने र सकिने थाहा छैन, तर you already lock the release date क्या हुन्छ नि
Yeah, that's a very bad म कति
है। अनि you have to go through यति धेरै प्रेसर्स हुन्छ नि होइन होइन होइन।
I know that pressure, and I think director knows as well.
अनि not only like actors तर होल त्यो टिममै हुन्छ नि, being a sound designer, being a editor हुन्छ नि, सबैलाई कति धेरै प्रेसर हुन्छ नि।
Whole team goes through that क्या। एकदम प्रेसर हुन्छ।
अनि then at the त्यो लास्ट मोमेन्टमा गएर यो खिच्नै बाँकी छ, यो त पलिस गर्नै बाँकी छ भन्ने हुन्छ नि त।
बाँकी छ। अनि जुन कुरा पनि हतारमा भएको काम राम्रो हुँदैन नि त। मैले I put so much time and effort and money in one movie हुन्छ नि, त्यत्रो सुटिङ गरेर हुन्छ, त्यत्रो खर्च गरेर हुन्छ, टाइम लिएर रिलिज गर न भन्छु मलाई। Why do we have to lock the release date?
ओ
Let's finish the movie first, let's all watch it and let's give the release date भन्छ। बट इन्टरनल स्टोरी भन्नुपर्दाखेरि हाम्रोमा रिलिज डेट पाउन एकदम गाह्रो छ क्या,
त्यही त, त्यो चाहिँ मलाई थाहा छैन।
किनभने हाम्रोमा हाम्रो मुभिजहरू चाहिँ हलिउड बलिउडसँग एकदम क्लास हुन्छ क्या। अनि कस्तो सेफ डेट खोज्नै गाह्रो छ क्या। अब मैले हाम्रो 5 जुलाईमा रिलिज भयो भने ओ ला स्पाइडरम्यान आउँदैछ, 15 जुलाईमा release, oh no, this Hindi movie is coming, we can't clash.
त्यसपछि म त अझ त्यसमाथि स्पाइडरम्यान नै हेर्न जान्छु, नेपाली मुभी चाहिँ हेर्न जाँदैन।
So this kind of things happen किन त्यो एउटा त्यो डेटमा आफ्नो डेट एउटा निकाल्ने, अनि त्यो डेटमा पनि अब अर्को नेपाली फिल्मसँग जुधेको छैन त्यो पनि हेर्नुपर्ने, अनि एक त सो टाइम कतिको दिन्छ त्यो पनि हेर्नुपर्ने क्या। त्यो भएर I kind of understand how where director and producers come from, because the release date is very crucial क्या। फेरि सबै हिन्दी नेपाली ब्लकबस्टर मुभीहरू, लाइक चलिरहेको मुभीहरू चाहिँ दसैँ दसैँ तिहारमा रिलिज हुन्छ क्या। सो इन्डस्ट्री सानो छ अनि सबैले राम्रो डेट खोज्दाखेरि पनि क्लास हुन्छ।
क्लास
सो त्यो डेटको इस्युजले गर्दा नि अहिले फिल्म बनाउनुभन्दा चलाउनु गाह्रो छ क्या नेपालमा, एकदम गाह्रो छ।
त्यो त हो।
अनि we get really low shows क्या फिल्म सिनेमा हल्सहरूमा पनि हो।
तर जस्तो रमाइलो भयो, we talk lot about Nepali फिल्मको। मलाई त हामी के बोल्छ भन्ने पनि थाहा थिएन आज, होइन? तर रमाइलो भएछ। It was really nice talking to you and knowing your perspective on everything Nepali movie scene.
Yeah, same here.
अनि I hope like हाम्रो नेपाली मुभी सिन ग्रो होस्, because we really want to see त्यो ग्रोथ, होइन?
Gross, yes.
अनि
तर I think we can also say that हामी फिल्म हेर्न जाँदैन होइन, तर गयो भने पनि अल्दो त्यो फिल्म झुर भए पनि त्यसको पोजिटिभ एस्पेक्टलाई नि हेरिदिउँ भनेर चाहिँ म रिक्वेस्ट गर्छु कि I know कति ड्रब्याक्सहरू छ होइन, we are still trying to, हामीले हाम्रो हातमा नि, एक्टर्सहरूको हातमा नि हुँदैन क्या फेरि, कति अब डिरेक्टर्स प्रड्युसर्सको पोइन्ट अफ भ्यूमा पनि हुन्छ। सो फिल्म हेर्नु गयो भने पनि ए यो फिल्ममा ल ठिक छ, यो भएन भने यो चाहिँ राम्रो छ है भनेर नेगेटिभको साथसाथ पोजिटिभ लेखिदियो भने पनि लास्टमा गयो त अडियन्स त हामी नै हो हेर्ने होइन, बिल्डअप हुँदै जानुपर्छ जस्तो लाग्छ क्या।
तर त्यही त त्यो हो कि, तर त्यसको पनि अब दुईवटा पोइन्ट हुन्छ क्या शिल्पा, बिङ अब यही फिल्डको मान्छे। ओ वा ब्रो, अब यो नेक्स्ट रुममा राख्नु हुँदैन डबल टेप चाहिँ। अनि के अरे, जस्तो तिमी यही ब्याकग्राउन्डबाट बिलोङ गर्छ भने, लाइक प्रडक्सनबाट अरू भनौँ न तिम्रो टिम, म चाहिँ I will be more acceptable about being त्यो बोथ साइडलाई हेर्नेवाला, होइन? तर when it comes to layman, होइन, you pay, होइन, तिमीले आफ्नो पैसातिर जान्छौ, अब मन परेन भने मन परेन भन्न पाउँछ, त्यो उनीहरूको liberty हो नि त।
Yeah, they're gonna मन परेन, पाउँछ त्यो। We can't make that excuses of ला मेरो यो प्रडक्सन कस्ट थिएन, मेरो त्यो एउटा मात्र कस्ट्युम थियो भन्न चाहिँ मिल्दैन हामीले, त्यो चाहिँ हो।
अनि होइन होइन, किनभने फर इक्जाम्पल तिमीसँग 500 रुपियाँ छ, अब तिमी एकदमै राम्रो कुजिन खान्छौ कि गएर अब एकदम ऱ्यान्डम ठाउँमा स्टम्बल गरेर म एक्सपेरिमेन्ट गर्छु भन्ने त्यो आफ्नो चोइस हो नि त, होइन?
या, त्यो त हो।
अनि त्यही कुरा हो क्या बेसिकली। अब तिमीसँगै अप्सन हुन्छ क्या, तिमी राम्रो मुभी हेर्ने कि म अब आज चाहिँ एक्सपेरिमेन्ट हानिदिन्छु, मुभी हेरिदिन्छु भन्ने हुन्छ, होइन?
एक्सपेरिमेन्ट गरेर नेपाली मुभी हेर्ने।
अनि some people are gonna like it, some people are going like not liking it, अनि they will complain about it. अनि I think that तिनीहरूको लिबर्टी पनि, होइन?
या,
अनि त्यसमा फिल्म मेकर्सहरूदेखि लिएर सबैजना ओपन माइन्डेड पनि हुनुपर्छ क्या। त्यो कसैले कसैलाई त्यो हाम्रो सोसाइटीमा हाम्रो त्यो चाहिँ छैन क्या अझ पनि त्यो।
क्रिटिसिजम लिनलाई अलिक ओपन माइन्डेड चाहिँ हुनुपर्छ।
किनभने अब तिमीलाई कसैले क्रिटिसिजम दियो भने चाहिँ त्यसलाई पनि जजमेन्टको तरिकाले लिइदिन्छ क्या मान्छेले। अनि these are two different things क्या, जजमेन्ट र कन्स्ट्रक्टिभ क्रिटिसिजम भनेको चाहिँ अब आफूलाई ग्रोथ गर्ने कुराहरू हो, होइन?
अँ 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 र क्रिटिसिजम लिन, या,
I think त्यो इभेन्चुली अब बुझ्ने होला, हुँदै गएपछि हुन्छ होला, अनि यो कल्चर नै मुभ हुन्छ होला, होइन?
त्यही त बिस्तारै हुन्छ। Yeah, definitely,
evolve त हुनु पऱ्यो नि त। so अब त्यही हामी जस्तो हाम्रो जेनेरेसनले मुभी बनायो भने it's definitely going to work, होइन?
we have to make the change.
Being on that positive side, आज हामी going to,
Yeah, I hope you watch my next movie.
I hope so, होइन, हेर्छु म। अनि त्यहाँबाट त्यही हो, होइन guys? So do comment if you want to see anyone else in next episode. We know Rohit Shakya दाई might come एकदमै चाँडै, रेदर देन रोहित शाक्य अरू पनि कोही छ भने हेर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, follow us on Instagram as well, किनभने we have lot of interesting content on Instagram daily, होइन?
Yes.
That's it, signing off now. Rolling हो, यता पनि रोलिङ हो। ल ल, के भन्ने थाहै छैन क्या अब।
त्यही भन्ने, अब के भन्ने थाहा नै छैन।
कार्ड फुल भयो आज त, तर हामी क्या 1 घन्टा 5 मिनट भइसक्यो यार सृजन, एडिटमा त रमाइलो हुने होला छ।